हजुर कुन वार्डमा हुनुहुन्छ?
मैले मुरलीमा छु।
ए मुरलीमा हुनुहुन्छ?
पर मेरो मान्छे एडमिट छ त्यहाँ हस्पिटलमा।
ए हजुरको मान्छे एडमिट छ कुन कुन हस्पिटलमा?
मेडिकल।
National medical?
हजुर।
कुन वार्डमा?
आइसियुमा थियो।
आइसियुमा। के नाम हो बिरामीको?
कृतिका कुमारी शाह।
कृतिका कुमारी शाह। त्यो 2 वर्षको बच्चा होइन?
हजुर। हजुर।
ए 2 वर्षको बच्चा हो।
2 वर्षको बच्चा नहेर्नु न सर, बच्चा त बच्चा हो नि। अहिले त्यो बच्चा मात्रै होइन, मेरो बुवा मम्मी पनि हुनुहुन्छ बिरामी।
होइन त्यही त
हस्पिटलबाट अहिले राति लिएर आएको छु, अहिले पनि हस्पिटल लिएर गइरहेको छु। यसको सबै जिम्मेवार नि जो जो छ, म कसैलाई छोड्दिनँ।
ए हजुर सुन्नु न, के अरे 2 वर्षको बच्चा फेरि सिफ्ट भएको छ वार्डमा, पेडिया वार्डमा, आइसियुबाट।
अहिले सिफ्ट गरेको छ, अहिले भर्खरै सिफ्ट भयो।
अहिले भर्खरै सिफ्ट भएको हो। अनि के कुरा गर्नु छ भन्नु न, त्यो मेयर साहबले कुरा, मेयर साहबसँग कुरा गर्नुहुन्छ?
होइन त फोन गरिरहेको छु, हिजोदेखि उहाँलाई फोन गरिरहेको छु, फोनै लागिरहेको छैन उहाँको। आज भर्खरै कुरा भयो सरसँग।
हजुर। अनि खास गरी के गर्नुपर्ने हो भन्नु न।
खासै केही होइन, जति मान्छे बिरामी भइरहेछ यो पानीको वजहले, यसलाई छिटोभन्दा छिटो जे हुन सक्छ त्यो गर्नु, यो बन्द गराउनु कि अरू नफैलोस्। मेरो बच्चा हिजोदेखि बिरामी छ, त्यति गाह्रो भइरहेछ त्यसलाई,
हजुर गाह्रो त हुन्छ नि बिरामी भएपछि बच्चा।
दुःख लागिरहेछ सर। यहाँ हिजो राति त्यहाँ गएर सोध्नु के कस्तो भएको थियो त्यो बच्चालाई, मेरो बुवालाई कस्तो भएको छ, मम्मीलाई कस्तो भएको छ मलाई थाहा छ नि।
हिजो त म गएको, तपाईँको बुवा आमा पनि घरमा आउनुभएको छ, उहाँहरूको नाम के हो?
अनि त त्यहाँ हुनुहुन्न मम्मी बुवा, मम्मी बुवा यतै शान्तिमा जानुभएको थियो त एडभान्समा एडमिट पार्नु।
एडभान्समा?
हिजो राति घर लिएर आएँ,
ए म त आएको थिएँ त, कृतिका कुमारी शाहसँग त भेट गरेको थिएँ मैले।
भेट गर्नु भएको थियो। यसको जिम्मेवारी कसले, जिम्मेवार को हो? यो पानीको वजहले भयो नि, पानीको वजहले त्यसलाई त्यति गजल भयो।
त्यो पानीको कारणले पनि खाना पानी र खाने कुराले हुन्छ होइन, खानेकुरा काँचो पानी
खाने कुरालाई केही भएको छैन सर, साफ साफ छ त्यहाँ रिपोर्ट हेर्नु गएर अहिले साफ साफ डक्टरले भन्नुभयो। आज मैले खुद डक्टरसँग कुरा गरेको छु, उहाँले भन्नुभयो कि आइजाओ, यो पानीको वजहले भएको छ। मेरो बच्चा आज 10-11 दिनदेखि यहीँ थियो, मनिरै थियो, यहाँ वीरगन्जमा मुरलीमा मैसँग बसिरहेको थियो।
हो। त्यही त पानीको कारणले गर्दाखेरि हुन्छ, पानीले हुन्छ किरा। हजुर तपाईँ के को पानी खानुहुन्छ?
सरकारी धाराको।
खानेपानीको?
हजुर।
अनि पानी केमा राख्नुहुन्छ? खानेपानी त सधैँ हुँदैन, बिहान बेलुका र 2 बजीतिर मात्रै आउँछ। अनि त्यसपछि खानालाई केमा राख्नुहुन्छ?
3 टाइम मात्रै आउँछ,
अनि खाना
बोतलमा अनि स्टिलको बाल्टिनमा, मटकामा, त्यो मिट्टीको मटकामा।
बोतल अनि बाल्टिनमा।
कहिलेकाहीँ मटकामा पनि राख्छ मिट्टीको।
ए ओके हुन्छ, त्यो कुरा गरिरहेको छु म। भर्खरै सिफ्ट भएको छ बच्चा, फेरि
कुरा गरिरहेको छु होइन, सरले जति खर्च भएको छ पुरै पैसा सरले तिर्नुहुन्छ। यो मेरै होइन, सबै मान्छेको, किनकि यो सबै नि खानेपानी प्रदीप यादव अनि राजेश सरको वजहले भएको छ।
हुन्छ, त्यसो कुरा हामी गर्छौँ।
उहाँहरूले ध्यान दिनुभएको भए नि पहिला, पानी लगाउन भन्दा पहिला यो हुँदै हुन्थेन सर। आज त्यत्रो सानो बच्चालाई तपाईँले हेर्नुभयो हिजो राति कति कष्ट भएको थियो।
त्यो त कुरा हो, सही कुरा हो। त्यो पानीको कारणले हुने हो बिमारी, त्यो रोगहरू।
त्यसको घेटबाट, त्यसको घाँटीबाट भन्दै थियो, नस पाइरहेछ त घाँटीमा काट्नको लागि त्यत्रो सानो बच्चालाई।
हजुर अनि गाह्रो त हुन्छ, गाह्रो हुन्छ। तर यसमा होइन, सुन्नु न, ठिक छ त्यो कुरा।
गाह्रो हुन्छ होइन सर, गाह्रो त भइसकेको छ
अब रिसाएर त्यसो गरेर होइन, कुरा गरौँला बसेर होइन। त्यसको के छ कसो छ हामी इन्भेस्टिगेसन गरिरहेछौँ। इन्भेस्टिगेसनको लागि नै हामी डाटाहरू सबै लिइरहेछौँ, बुझ्नुभयो नि। अनि कहाँबाट स्रोत आएको यो पानीमा कहाँबाट आएको हो?
सर। हजुरहरूले यति गरिराख्नु भएको छ नि, आज 10 दिन भइसक्यो सर यो कुराको, 11 दिन भइसक्यो आज। जुन फर्स्ट दिन भएको थियो नि त्यही दिनमा आफ्नो बुवा मम्मीलाई नि एडभान्समा लगेको थिएँ, त्यहाँबाट पनि यो के भन्छ शान्ति क्लिनिकमा निरज सरले सबै चेक गर्नुभयो।
हजुर हजुर हजुर
त्यहाँ म आज 11 दिनदेखि हस्पिटल दौडिरहेको छु, आज 11 दिन भइसक्यो यो कुराको, अहिलेसम्म के भयो वीरगन्जमा, के अहिले राम्रो भएको छ सर? बिरामी भयो, बिरामी सबै।
हैजाको पेसेन्ट आइरहेछ। के गरिराख्नु पर्छ तपाईँहरू? अहिलेसम्म ठिक किन भएन? ठिक त हुनु पर्यो नि सर, कि अझै मान्छे मरोस्?
बिरामी सुन्नु न, बिरामी भइसकेपछि टाइम लाग्छ ठिक हुन होइन, अनि टाइम दिनुपर्छ।
यसलाई रोक्नु त पर्यो नि सर, अब त रोक्नु पर्यो नि। कति बढाउने?
सुन्नु न, हजुर मैले बुझेँ हजुर।
सरलाई फोन गर्दाखेरि मेयर सरको त्यो मान्छेले फोन उठाउँछ, पिएले भन्छ म त घरमा सुतिरहेको छु रे। सुत्नको लागि पिए बन्नु भएको छ उहाँ।
होइन, हामी आइरहेछौँ नि डाटा कलेक्सनको लागि, बिहान बेलुका जतिखेर पनि आइरहेछौँ। तपाईँको बच्चाको हिस्ट्री हामी लिइसकेका छौँ।
त्यसले के भइहाल्छ? मेरो पैसा बचिहाल्छ, मेरो बिरामी भएको यो कष्ट दूर भइहाल्छ, कि हामीहरूले जुन भोगिरहेछौँ त्यो दूर भइहाल्छ।
सुन्नु, अनि सुन्नु कुरा, बिरामी जुन हुन्छ नि मान्छे, अहिले ट्रेन्ड जतिको बढेको थियो सुरुमा, अहिले धेरै घटिसकेको छ, बुझ्नुभयो नि। हामी जनचेतना पनि फैलाएर
घटेको छैन सर, कसले भनिरहेछ घटेको छ, अझै बढिरहेछ। जानु सरकारी हस्पिटलमा हेर्न जानुभयो हजुरले? कब जानुभयो? त म हिजै गएर आएको छु नारायणीबाट।
होइन,
यहाँ पुरै काम साम छोडेर आज 11 दिनदेखि पनि म हस्पिटल दौडिरहेको छु।
केसहरू घटिसकेको छ म्याडम। तपाईँले कुरा बुझ्नु भएको छैन।
मेरो घरको खर्च कसले दिन्छ?
हामीले डाटा कलेक्सन गरेर
कसले दिन्छ? म यति दिनदेखि घरमा बसिरहेको छु, त्यसको पैसा कसले दिन्छ? म काम नगरौँ, हस्पिटल दौडौँ?
डाटा हामी कलेक्सन गरिरहेछौँ। सुन्नु न म्याडम, डाटा हामी कलेक्सन गरिरहेछौँ। पहिलाभन्दा ट्रेन्ड कम भइसकेको छ, पहिला धेरै केस थियो, अहिले धेरै कम भइसकेको छ। तपाईँको 60%मा झरिसक्यो केस अहिले।
ठिक छ सर, तपाईँले जे भन्नुभयो म यसकोमा सहमत छु।
हामीसँग अपडेट डाटाहरू छ।
यो किन भयो?
हजुर,
मेन रिजन भयो किन?
होइन, यो तपाईँको जुन ऊ छ ब्याक्टेरिया छ, भिब्रियो कोलेरी ब्याक्टेरिया हो, यो पानीमा कहीँ न कहीँबाट आएको हो। अनि त्यो कुन स्रोतबाट आएको हो, कहाँबाट आएको हो, त्यसैको लागि हामीले डाटा कलेक्सन गरेर।
यो पानीमा होइन, यति दिनदेखि हजुरहरूले 11 दिनदेखि सबै डक्टरले भनिरहेछ पानीले भएको होइन, किनकि हाम्रै वीरगन्जमा मात्रै भएको छ, अरू कुनै ठाउँमा छैन।
होइन सुन्नु न म्याडम, पानी पनि टेस्ट भइरहेछ, पानी टेस्ट भइरहेछ, जुन पानीमा छैन पानी टेस्ट भइ।
बुझ्नुभयो? जुन मान्छेले मोटरको पानी खान्छ नि त्यसलाई केही भएको छैन, जुन मान्छेले नलको पानी खान्छ नि त्यसैले मात्रै यो भएको छ।
हजुर,
यो पनि तपाईँ सुनिलिनु। तपाईँले भन्नुहुन्छ म मानिलिन्छु, तपाईँ लागिरहेको छ कि म मान्छु।
होइन, अब कोल्बीको पानी बाह्र कोल्बीको पनि मान्छे छ, उहाँहरूको पनि पोजिटिभ छ। अनि उहाँ त चापाकलको मात्रै पानी खानुभएको छ भन्नुभएको छ। अब यो कसरी हुन्छ भन्नु त?
फैलिँदैन, फैलिँदैन। जब कुनै बिरामी हुन्छ, कुनै रोग आउँछ नि त त्यो फैलिन्छ पनि, यो पनि तपाईँ बुझ्नु।
अहिले नेसनल मेडिकलमै हुनुहुन्छ। अहिले आजको डेट भनेर भनिरहेको छु, विक्रम चौधरी 30 वर्षको तपाईँको बाह्र कोल्बीको मान्छे हो होइन। अनि त्यसको त्यो पोजिटिभ छ।
कहाँ बसिरहेको थियो त्यो? कोल्बीबाट आएको?
हजुर, कोल्बीबाट।
यतै कहीँ बसिराख्नुहुन्छ होला।
होइन, मैले सोधेको हो, त्यो सोधेर नै गरेको यो।
सर मलाई अरूसँग केही गर्नु छैन, ठिक छ? मेरो त यहीँ भएको छ नि, यसको जिम्मेवार पनि उहाँहरू हुनुहुन्छ।
ठिक छ, त्यो कुरा मैले बुझेँ।
तपाईँ त उहाँको मान्छे हुनुहुन्छ त नाइ भन्नुहुन्छ त थोरै पनि म मान्छु, मलाई थाहा छ नि।
होइन, हामी हजुर हजुर हजुर, त्यो बुझेँ मैले, हजुरको कुरा पनि बुझिरहेको छु। पीडा हुन्छ नि त तपाईँको, बच्चा बिरामी धेरै पीडा हुन्छ नि, हजुरको कुरा बुझिरहेको छौँ हामीहरू, त्यो गरिरहेको छौँ।
बच्चा होइन, घरमा सबै बिरामी, मम्मी बुवा मेरो बहिनी बच्चा सबै बिरामी, एउटा बच्चै होइन सर।
हजुर, आमा बुवा पनि हुनुहुन्छ।
मेयरको मतलब यो हो कि जुन ठाउँमा गल्त भइरहेछ नि, गल्त हुनभन्दा पहिला रोक्ने, गल्त भएपछि जिउ हेराउन नआउने, अनि फोन गरेपछि अझै फोन नउठाउने।
तपाईँको बहिनीको नाम के हो? ठिक छ, हुन्छ, अब हामी गर्दैछौँ म्याडम, तपाईँ उ नगर्नु।
गर्दैछ भएन, त्यहाँ हस्पिटलमा जानु।
अब यसमा टाइम लाग्छ, अब एक दुई दिनमा त हुँदैन होइन।
मेयर सर पनि भनिराख्नु भयो म गइरहेको छु, म अहिले एकछिनमा आइरहेको छु बुवाले औषधि दिएर। त्यहाँ जति पैसा लागेको छ सबै तपाईँहरूले तिर्नुपर्छ।
म हस्पिटलमै छु, हस्पिटलमै छु म। हवस्, हजुर।